जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। आज हामी परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। त्यसको लागि मत्ती 6 अध्यायको 5 देखि 15 पदमा प्रार्थना कसरी गर्नुपर्छ भनी प्रभु येशूले सिकाउनु भएको छ। सुरुमा हामी प्रार्थना गर्नु भनेको के हो भन्ने बुझ्नेछौँ। प्रार्थना गर्नु भनेको परमेश्वरसित बात गर्नु अर्थात् कुरा गर्नु हो। प्रार्थनाद्वारा हामी कति कुरा परमेश्वर पितासित माग्छौँ, बिन्ती गर्छौँ, एउटाले अर्काको निम्ति पनि बिन्ती गर्छौँ। यसरी प्रार्थना गर्दा परमेश्वरले हाम्रो मनको विचारले के माग्दछौँ भन्ने कुरा परमेश्वरले अघिबाट नै बुझ्नु भएको हुन्छ। मत्ती 6:5 पदमा यसरी लेखिएको छ, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गेहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। येशू संसारमा हुनुहुँदा कपटी हृदय भएका अर्थात् फरिसीहरू वा धर्मगुरुहरूले अरूले देखुन् भनेर बाटोमा हिँड्दा पनि प्रार्थना गर्दै हिँड्थे। सभाघरहरूमा धेरै मानिसको थुप्रोमा पनि कराउँदै लामो लामो प्रार्थना गर्थे। तिनीहरूका मनमा साँचो भक्ति हुँदैनथ्यो, तर सबैले उनीहरूलाई धर्मी भनुन् भनेर यस किसिमको प्रार्थना गर्थे। त्यो गलत ढङ्गको प्रार्थना थियो। तर प्रार्थना कसरी गर्नुपर्छ भने प्रभुले एउटा विशेष कुरा सिकाउनु भएको छ। मत्ती 6:6-8 पदमा यसरी लेखिएको छ, 6 पद, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 7 पद, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। 8 पद, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिनीहरूले उहाँसँग माग्नुभन्दा अघिबाट तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। प्रियहरू, येशू आफै एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। हामी परमेश्वरका प्रत्येक छोराछोरीसँग एक्लै प्रार्थना गर्ने ठाउँ पनि हुनुपर्छ। जब हामी गुप्तमा प्रार्थना गर्छौँ, त्यो गुप्तमा गरिएको प्रार्थनाको विशेष महत्त्व छ। नम्बर 1 मा हामी बिहान हाम्रो दिन परमेश्वरमा समर्पण गर्न सक्छौँ अनि दोस्रोमा चाहिँ बेलुकी उहाँका कृपाहरूको निम्ति धन्यवाद दिन सक्छौँ अनि तेस्रोमा चाहिँ पवित्र आत्माले प्रार्थना गर्न सक्छौँ। हामीलाई कहिलेकाहीँ लुगाको, जुत्ताको, पैसाको, सानो ठुलो जुनसुकै कुराको खाँचो पर्छ। तब साँचो हृदयले माग्यो भने हामीले पाउन सक्छौँ। तर कतिचोटि हामी माग्दैनौँ र खाँचोमा परिरहन्छौँ अनि रिस गर्छौँ र झगडा गर्छौँ। याकुब 4:2 पदमा यस्तो लेखिएको छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसित माग्दैनौ। यो पदले हामीलाई परमेश्वरसँग माग्न सिकाउँछ। त्यस्तै गरेर यर्मिया 29:12 पदमा यसरी लेखिएको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यो पदले हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनी बताउँछ। हाम्रो प्रार्थना सुन्नुहुने प्रभुको नजिकमा जान हामी इच्छा राखौँ, प्रार्थना गर्न सधैँ इच्छा राखौँ, तर साँचो हृदयले एक्लै एकान्त ठाउँमा रहेर यस किसिमको प्रार्थना गर्नु अति मुख्य कुरा हो।
येशू प्रभुले चेलाहरूलाई एउटा प्रार्थना गर्न सिकाउनु भयो अनि त्यो हामी सबैको लागि पनि हो। मत्ती 6:9 पदमा यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्। 6:9 पदले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर भनेको छ। प्रार्थनाको सुरुमा नै यहाँ परमेश्वरको प्रशंसा गरिएको छ। र त्यस्तै गरेर 10 पदमा यसरी लेखिएको छ, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो पदले भन्दछ परमेश्वरलाई पहिलो स्थानमा राख्ने अनि उहाँको इच्छा खोज्ने कुराहरूमाथि जोड दिएको पाइन्छ। र त्यस्तै गरेर 11 पदमा भन्छ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। पद 11 को कुरा हामीलाई शरीरको निम्ति र साथै आत्माको निम्ति चाहिने भोजनको निम्ति भरोसा गर्ने प्रार्थना हो। र पद 12 यसरी लेखिएको छ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। पद 12 हाम्रो विरुद्धमा अपराध गर्ने अपराधीहरूलाई जस्तो प्रकारले क्षमा गरेका छौँ त्यसरी नै हामीलाई पनि क्षमा गर्नुहोस्। हामीले कति हदसम्म क्षमा गर्न सकेका छौँ त भन्ने कुरा सिकाउँछ। पद 13 यसरी लेखिएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन भनेर लेखेको छ। पद 13 यो प्रार्थनामा चाहिँ परमेश्वरमाथि सम्पूर्ण भरोसा राखेको कुरा छ। यस पदको अन्त्यमा फेरि पनि सबै थोक परमेश्वरकै हुन् भन्ने स्वीकार गरिएको छ। यसरी येशूले सिकाउनु भएको यो प्रार्थनामा सुरुमा हामी परमेश्वरको प्रशंसा गर्नुपर्छ अनि त्यसपछि उहाँको इच्छाको हामी चाहिँ खोजी गर्नुपर्छ। त्यसपछि आफ्नो आवश्यकता र सम्बन्धका कुरा उहाँलाई बताउनु पर्ने हुन्छ। त्यसपछि हामी सबै कुरा गरिसकेपछि
त्यसपछि हामी उहाँमा भरोसा गर्ने हुनुपर्छ।
र फेरि परमेश्वरको प्रशंसा गर्ने कुरा समावेश छ। हाम्रो प्रार्थना यस्तै हुनुपर्छ। पद 14 यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। पद 15 तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। 14 र 15 पदले प्रार्थना गर्ने हाम्रो हृदय शुद्ध र इच्छुक हुनुपर्छ। हामीले हाम्रा पाप, अपराधहरू र भुलहरू क्षमा पाएको हुनुपर्छ। परमेश्वरले क्षमा दिनुहुन्छ र शुद्ध पनि गर्नुहुन्छ भन्ने कुरा सत्य हो। तर यहाँ एउटा शर्त छ, जब हामीले अरूका भुल र अपराधहरू क्षमा गरेका हुन्छौँ तब मात्र हामीले अरूका भुल र अपराधहरू क्षमा पाउन सक्छौँ र हाम्रो प्रार्थनाले ठुला ठुला काम पनि हुन सक्छ। हाम्रो प्रार्थना साँचो ठहरिनलाई हाम्रो हृदय साँचो र इमान्दार हुनुपर्छ। हामीले हाम्रो सम्बन्धका कुनै पनि कुरा परमेश्वर कहाँ ल्याउन सक्छौँ। ती सबै कुराप्रति हाम्रो वास्ता गर्ने परमेश्वर सधैँ नै तयार हुनुहुन्छ। आमेन। प्रभुले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।